अरू विभिन्न राजनैतिक दलका सङ्घ सङ्गठनहरू, नागरिक सङ्घ सङ्गठनहरू र केन्द्रीय ढङ्गले संयुक्त सुकुम्बासी मोर्चाका साथीहरूले पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। म त्यसका लागि उहाँहरूलाई पनि हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यही सन्दर्भमा हामीले वैशाख 17 गते यही ठाउँबाट पत्रकार सम्मेलन घोषणा गरेर विभिन्न खालका चरणबद्ध सुकुम्बासी आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका थियौँ। त्यो अन्तर्गत भोलि पूर्व मेचीदेखि महाकालीसम्मको हाइवे चक्काजाम गर्ने र काठमाडौँमा चाहिँ बालेन्द्र शाहलाई प्रत्याह्वान राइट टु रिकलको लागि रासोपालाई अनुरोध गर्न पत्रकार सम्मेलन गर्ने निर्णय भएको थियो। र हामीले भोलि चाहिँ देशव्यापी चक्काजाम हुने एउटा स्थिति, त्यस्तै काठमाडौँमा संयुक्त सुकुम्बासी मोर्चाले संयुक्त प्रदर्शन गर्ने स्थिति र भोलिको चक्काजामको बारेमा आम जनसमुदायलाई सुसूचित गर्नका लागि यो पत्रकार सम्मेलन आज राखिएको यहाँ अखिल नेपाल सुकुम्बासी सङ्घका साथीहरूले बताइसक्नु भएको छ। र यो पत्रकार सम्मेलन मार्फत भोलि कसैलाई पनि सुकुम्बासी बन्न रहर हुँदैन। मानिस बाध्यताले आफ्ना भएका सम्पूर्ण पैतृक सम्पत्तिहरू गुमायो भने, आफूले कमाएर जोडेका सबै चिजहरू गुमायो भने सुकुम्बासी बन्छ। सुकुम्बासी कोही पनि रहरले भन्दैन। भने यो सङ्घर्ष गर्न देशभर चाहिँ चक्काजाम गर्न पनि कसैलाई रहर हुँदैन। देशभर चक्काजाम गर्न धेरै मेहनत गर्नुपर्छ, धेरै सङ्गठन गर्नुपर्छ, धेरै तहका पहल कदमीहरू गर्नुपर्छ, त्यति सजिलो छैन। यो पनि अखिल नेपाल सुकुम्बासी सङ्घले रहरले गरेको होइन। यो देशका काठमाडौँका हजारौँ सुकुम्बासीहरूको घर ध्वस्त गरिएको छ। अहिले उनीहरूलाई होल्डिङ सेन्टरहरूमा राखिएको छ, अत्यन्तै बन्दी जस्तो जीवन बिताउनु पर्ने बाध्य बनाइएको छ।